खमरिमो टसिदिले सबैजनालाई। र आज चाहिँ यो कहाँ भने चाहिँ कहाँ हो यो?
हुङ्री गुम्पा।
हुङ्री गुम्पाको। अब हुङ्री गुम्पाकोबाट चाहिँ मैले धेरैचोटि तपाईँहरूलाई देखाइसकेको छु भने आज पनि फेरि देखाउनु गइरहेको छु। र यता चाहिँ अब यहाँ यता चाहिँ राबाङ्ला र टासिडिङ गुम्पा, टासिडिङ लासो, त्यहाँदेखि है सुनन, अनि यता पर्यो सुदापमताम, यता माथि चाहिँ के अरे मैनाम डाँडा स्काई वाक भयो है। र यता पर्यो रिन्चेपुङ नाम्ची है, दार्जिलिङ, त्यहाँदेखि पेमेयाङची र पेलिङ साङ्गाचोलिङ अलिकति। र आज यहाँ गुम्पामा पूजा चलिरहेछ। र यो चाहिँ हुङ्री गुम्पा है, यता चाहिँ पाउ हुङ्री छ यता माथि, अनि बनिँदै गरेको यहाँनिर टाँसियाको है। अनि यहाँ पर चाहिँ माथि बाज्रे कैरो देख्दै गरेको, यता यक्सुम है, खेचेपालरी र यता पर्यो सबै देख्छ है अहिले यहाँनिर। अनि यता मेन्दाङ है आजको। अनि अस्ति पनि नजारा तपाईँहरूले सकेको छु भने आज पनि फेरि पनि है। अनि यता देरथाङ लरचौरङ, यता तेन्जिङ खिबुक्ले है, अनि यता बारीथाङ पारी है, बारीथाङ साक्युङ र यता साङ्गाचोलिङ है, उता सबै देख्ने गर्छ। र अनि मेनली गुम्पाहरू यता पर्छ मेनली, अनि माथि खेचेपालरी र यता पर्यो मायल होमस्टे है, मायल होमस्टे यहाँ हो। तपाईँहरू आउनु सक्नुहुन्छ र यहाँनिर बस्नु पनि सक्नुहुन्छ है। यहाँ बसेर पाहुङ्री यता चाहिँ म भन्नु कि सालु भन्नु है।
यता चाहिँ म। यता चाहिँ म।
र अनि यहाँ पाहुङ्री सिङ्गिटाक चाहिँ यता पर्यो है, यो जग्गामा सिङ्गिटाक परेको छ भने यता पाहुङ्री परेको छ। र तपाईँहरूले आउनु सक्नुहुन्छ। अनि यता मायाल होमस्टे है मा बसेर पनि जानु सक्नुहुन्छ, तपाईँहरू दर्शन गर्नु सक्नुहुन्छ। अनि तपाईँहरू एउटा देखाउनु गइरहेको छु। र यो चाहिँ मायाल होमस्टेको चाहिँ कन्ट्याक्ट चाहिँ यसमा गर्नुहोला है, यस्तो छ है।
त्यहाँ सर।
रिक्जाङ हो यो चाहिँ लामा केटा। र आजको लागि मिङमा छिरिङ ब्लगको भिडियो चाहिँ आज यति नै हो है। सानो एउटा ब्लग गर्नु मन लागेर चाहिँ त्यहाँदेखि आज चाहिँ मैले यहाँ अलिकति गरेँ। र तपाईँहरूले यहाँको नजारा कस्तो छ भने चाहिँ अब हुङ्रीको है, हुङ्री पहुङ्रीमाथि हुङ्री चाहिँ त है यस्तो छ है एकदमै। अनि यहाँबाट चाहिँ अलिक फगी लागेको छ मात्रै, नभए यो फगीले गर्दा मात्रै फगी लागेन भने चाहिँ धेरै एकदम क्लियर देख्ने गर्छ यहाँनिर है, सबै सबै जग्गा देख्ने गर्छ। र धेरै धेरै धन्यवाद तपाईँहरूले हेरिदिनु भएकोमा। Thank you, bye bye.